डढेर यस्तो भइसक्यो, नचलाउने भन्छ।
गयो गयो गयो।
खोइ चप्पल ऊ गयो छिटो।
परिकार तपाईँहरूलाई कस्तो लागेछ?
बबाल छ है त। ल म अब
1 2 3।
Hello guys, welcome back to my new vlog. आज चाहिँ बबाल तरिकाले हामी चाहिँ चारकोसे जङ्गलभित्रको गतिविधि तपाईँहरूलाई सेयर गर्दै आज चाहिँ हामी बबाल तरिकाले सुँगुरको आन्द्राको रेसिपी बनाएर चाहिँ हामीले कसरी जङ्गलमा सर्भाइभ गर्ने त्यो टाइपको भिडियो चाहिँ तपाईँहरूमा ल्याउँदैछौँ। गाइस भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है।
तिम्रो माया छ छैन भनेर थियो।
झम्टिनु त पुरा। हे गाइस, जङ्गल सुट सकिसकेको छ है गाइस। ल गाइस, हाम्रो यहाँ सेट हराएको अवस्था छ।
अघि त सुटिङ गरेँ नि त भुइँमा।
कहाँनिर गिद्दी भइगयो नि यार।
लिम्बू जाँड खाने
ल अब सेट हरायो, सेट खोज्नु लाग्यो। सक्नुहुन्छ हौ, सक्नुहुन्छ उहाँले। त्यो त ऊ त्यहीँ छ, ऊ भेटियो।
हेर्नुहोस् त साथी, मैले सेट भेटेँ।
ए सेट भेटियो।
साला कुकुरले सुँगेर पत्ता लगाएको।
आम्मामामा गट ए यो कुकुरले पत्ता लगायो।
यहाँ देखाउनु त कुकुरलाई।
यसको काम धेरै छ नि।
कुकुर भनेको कुकुरै हो फेरि, सुँगेर पत्ता लगाउँछ भन्छ नि। सिआइडीको काम कुकुरलाई जिम्मा दिनुपर्छ नेपालको।
हो हो एकदम। ए सेट, ए फाइनली सेट भेटायो।
हेर्नु त है।
पक्रिनु अब ल ल पक्री।
ल कुकुर पक्रे।
कति राम्रो छ यो कुकुर यार।
कुकुर पनि राम्रो छ है। ल भेटियो सेट अब साथीहरू।
ल अब लागौँ।
ल रोजर चार्ली गरिहाल्नुपर्छ। हजुर
ल टोलीहरू सेट भेटियो। कुकुरले पत्ता लगायो हो दाजु। कुकुरले पो गएर टक्क सेट त कुकुरले पो पत्ता लगायो। हट अब गाइस हामी चाहिँ जङ्गलमा मङ्गल गर्नु आएको छौँ भनेर जङ्गलको काण्ड बनाऊँ न हामी। जङ्गलमा आएर विनोद दाइले उहाँ अबिन दाइले ठोको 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 के ठोको भने ए टाउकोमा पो ठोकेछ भने आया।
दाउरा खोजेको हो अहिले चाहिँ।
हाम्रो टोलीहरूले त सबले सबले बाख्राले पो पचाउँदैछ अरे भने।
ए फुयाल खोइ दाउरा टिप्या।
आया दाजु के गर्नुहुँदैछ हौ तपाईँ? जङ्गलमा एक्लै हुनुहुन्छ त?
अहिले यहाँ सनन पारेर अब यहाँ दाउरा खोज्दैछु।
होइन होला, जङ्गलमा दाउरा खोज्नु त भएको होइन होला।
यहाँ त अजिङ्गर पनि छ अरे, यो डेटिङ स्पोट पनि भन्छ।
होइन दाजु, जङ्गलमा के गर्नु भएको यसरी?
आज यहाँ काण्ड मचिँदैछ यो।
त्यो त बल्दैन हौ टोली।
यसले त म त काट्छु काट्छु, के काट्छु भन्छ दाउरा।
आया अर्कोचोटि चाहिँ हामी यस्तो जङ्गलको बिचमै हान्नुपर्छ हौ। दामी चिल्लो बनाउँदा अनि ड्रोन पनि बब्बाल आउँछ नि त नि। ठिक्क यसमा सिधा ड्रोन माथि उडायो भने कस्तो दामी देखिन्छ।
पाकेको हात्ती आइपुग्यो भने
हात्तीले खान्छ। ल गाइस हामी चाहिँ दाउरा खोज्दैछौँ। अब दाउरा चाहिँ त्यति छैन रहेछ,
अहिले दाउरै छैन त तराईको।
दाउरा छैन। हात्ती आयो भने पो टेन्सन छ यार चारकोसे झारीमा त। ए दाउरा, ए दाउरा ल्याउनु त दाजुहरूलाई छास्नु। यो काँडा खालको रहेछ।
त्यो लामो तान्नुपर्छ क्या।
आह दाउरा टोलीहरू कता हो? दाउरा यत्रो लिएर आइरहेको छु। हरायो कि के हो एक्लै म यार?
दाउरा फेरि बिर्स्यो। यहाँ एउटा घुमन्ते भन्ने झार हुन्छ अरे मधेसमा चाहिँ। कहाँ छ कि दाउरा बटुलियो,
कता हो खोइ? यही ठाउँ एक ठाउँ मात्र घुमेको घुमेको भयो।
दाउरै छैन। एउटा घुमन्ते
ए टोली हो, दाउरा हरायो हो एक ठाउँ। कताको? यी एक ठाउँ चाहिँ यहाँ छ, ल्याइयो। अर्को कहाँ राख्यो राख्यो? यतैतिरदेखि गएको होइन अघि,
अलि भित्रभित्रै कता राख्यो राख्यो नि हो।
यतैबाट गएको जस्तो लाग्छ।
घर छोडेर हिँडेको के गर्नु हजुर, गाउँले जिन्दगी छोडेर यो सहर गइएको थियो, फेरि गाउँमै फर्क्यो हो।
यो हामी जङ्गलमा आएर
आँखामा घोच्छ है। उता डिलतिर निस्किने कोसिस।
बाटोमा त लाग्यो पल्टी
ल फाइनली गाइस हामीले चाहिँ दाउरा बबाल तरिकाले खोजिसकियो। अब बबाल तरिकाले हामी चाहिँ ब्याक टु our destination है गाइस। हामी जङ्गलको अब यात्रा आजको लागि सकियो। अब हाम्रो फिल्डतिर हामी जाँदैछौँ। जङ्गलमा हात्ती पनि आउँछ भन्ने डर पनि लागिरहेछ। दाउरा पनि खोज्दैछु। सब मैले खोजेको दाउराहरू पछाडि टोलीहरूले बोकेर त्यहाँ यहाँ पनि छ नि त। ए यो पनि दाउरा हो,
हो।
यो त बल्दैन नलाउनु।
बल्दैन यो काँचो छ।
लग्न लग्नु बल्छ अरू अरू
यो दाउरा हो कि होइन गाइस? यो बल्दैन, बल्दैन होला त, नबोकौँ।
हो साथी हो, अहिले बोल्छ नि यार, पुगेन भने फेरि गाह्रो छ।
एकछिन पपेहरू बस्नु है। ल गाइस आइपुग्यो।
के हो पार्टी टेन्ट टाङ्न आएन, फौजीमा जाएर थाहा छैन क्या के गरेको साथी हो यो चाहिँ?
आमामा यस्तो दामी मैले जङ्गली खोलाको अर्ग्यानिक माछा।
यही लेउ खाने हो। ओहो
अर्ग्यानिक चिजलाई यसरी धोएर अर्ग्यानिक बनाउने हो। एकदम हाम्रो सिलौटो भन्छ यो चाहिँ अर्ग्यानिक। यसलाई चिटिक्क सफा बनाएर धुने हो यसरी। वाउ रेडी। काँचो मासु काट्ने र अचानो। टोली हाम्रो चुला पनि रेडी भइसक्यो। अब यी हाम्रो पानी पाक्दैछ। अब पानी पाक्नुको मतलब चाहिँ बोइल हुँदैछ। टक्क यो उम्लेपछि भकभक भकभक उम्लेपछि दाजु हामीले अब यो उम्लेर के लाउने हो भन्नुहोस् त?
अब यो फोटो अब यहाँनिर चट्ट सुँगुरको आन्द्रा होइन, अनि त्यसपछि विभिन्न प्रकार हामी आन्द्राभित्र स्वाट्टै लगाएर चट्ट स्टिम गरेर हामी खान्छौँ।
ल गाइस बबाल हुँदैछ है आजको हाम्रो पिकनिक। गाइस माथि ड्रोन उड्दैछ, मेरो पनि आउँदैछ होला ऊ माथि ऊ गाइस ड्रोन।
फोटो कसो कसो खिच्नु
आहा टोलीहरू यता हाम्रो सामानहरू अनि गाइस आज चाहिँ बबाल हुन्छ। मेरो टोपीले पो अलिकति मलाई नराम्रो आइरहेको छ जस्तो लागिरहेको छ कि अब चाहिँ बबाल आयो कि लाउरे कटमा त लाउरे कट आउनु पर्यो नि त, टेराक्क पारेर वा आहा।
यता नहेरौँ न त्यता।
अनि अब यतातिर यो हाम्रो दाजुले बा दाजु टेबल त खतरा बनाउनु भएछ त। आहा हच्चेरी अर्ग्यानिक चिजको फुलै फुल पो भयो त। स्वागत हच्चेरी फुलै फुलले स्वागत छ। अनि यता हाम्रो दाजु हुनुहुन्छ ड्रोन उडाउनु हुँदैछ दाजुले चाहिँ यहाँनिर। आहा यहाँभित्र बसेर ड्रोन उडाउनु हुँदैछ। कतातिर पुग खोइ यहाँ त नहुने रहेछ। अब आइडिया तपाईँको रहेछ। कस्तो लाग्यो भन्नु त तपाईँलाई हाम्रो टेबल आजको?
बब्बाल
मोबाइल दामी छ तर अलिकति भएन।
हेर्नु त फुलै फुलले स्वागत गरिरहेको छ। ए स्पेसल्ली हामी झन्डाको लागि चाहिँ गरौँ न पहिला। झन्डा आएन नि त ड्रोनमा, कहाँ आउँछ त झन्डा? उयो गरौँ त झन्डा।
मान्छे चिन्छ क्या, घिनाउँछ कोही।
हाम्रो खोला पनि म तपाईँलाई देखाउँछु कस्तो दामी छ कि अर्ग्यानिक खोला। वा आया घोचो। वा गाइस हेर्नु त। वा वा आमा यहाँ त कस्तो दामी मुनि। वा यार यहाँ मुनि त कस्तो दामी छ। इ वा वा हेर्नु त यहाँ कस्तो दामी। यसले ए दाजु यसले चाहिँ हामीले डाइनिङ टेबललाई डेकोरेट गरौँ न।
हो ल
आउनु त, जुत्ता सुत्ता खोल्नु, चप्पल लाएर आउनु नभए हो कस्तो दामी हुने रहेछ।
अर्ग्यानिक टेबल बनाउने हो।
अबि बबाल देखिरहेछ तपाईँलाई त।
अब हामी यो त्यसपछि टेबल डेकोरेट अर्को पनि निकालौँ।
अझै निकाल्नुपर्छ, दिँदै गर्नु त, पास गर्दै गर्नु पर पास।
यहाँ आउनु अलि उतो।
अब म निकाल्छु फेरि पनि। यता ल्याउनु न, यहाँ यहाँ। ए वाह, ल हामी गाई सब यसरी क्रमशः निकालेर हामी डाइनिङ टेबललाई चाहिँ बबाल डेकोरेट गर्छौँ, हेर्नु होला है। पानीदेखि मैले तपाईँहरूलाई निकालेको थिएँ नि जुन यो चाहिँ, वा यसलाई नै हामीले डाइनिङ टेबललाई चाहिँ बबाल डेकोरेट गरिसक्यो। अब यसमै हामीले राखेर भरे चाहिँ खानेकुराहरू बबाल तरिकाले मुकबाङ गर्ने हो कि खाने हो कि कसरी खान्छौँ सबै कुराहरू तपाईँहरूलाई गतिविधि यहीँबाट देखाइन्छ। वा तपाईँहरूलाई कस्तो लाग्यो, यति मन पऱ्यो भने प्लिज सेयर गर्नु चाहिँ नछुटाउनु होला, लाइक कमेन्ट। हाम्रो दाजु हुनुहुन्छ, केही बोलिदिनुहोस् त मेरो भ्लगमा दाजु।
यो आज हामीले चाहिँ एकदम यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुरा छ, नेपाली अर्ग्यानिक खाना हो यो। यो अहिले हेर्नुहोस् यो टेबलको डेकोरेसन, यो नेपालकै पहिलो टेबल हो, यो फर्स्ट टेबल हो। यसमा कसले खाना खाँदैछ? हाम्रो पाँचजनाको टिमले हो।
हाम्रो टिमले खाँदैछ, हाम्रो टेस्ट अफ हिमालयन टिमले चाहिँ आज बबार यहाँनिर चाहिँ सर्भ गरेर खाइँदैछ।
कस्तो दामी खाना हजुर, नेपालकै पहिलो अर्ग्यानिक टेबल।
आज अर्ग्यानिक तरिकाले यो नेपालीहरूले जुन यो सुँगुरको आन्द्राको ससेज बनाइन्छ, यो चाहिँ हामीले यो चामल मिसाउनु पर्ने हुन्छ। अलिकति यो सिँगै लगायो भने अलिक पाक्दैन र यसलाई यसो थोरै थोरै दुई दुई टुक्रा पार्छौँ।
ल हाम्रो टोलीहरूले चाहिँ बबाल सागको किमा काटिरहनु भएको छ। यता हाम्रो ससेसको लागि रेसिपी बनाउनु हुँदैछ, सबै आइटम, चामल पनि अलिअलि लगाइन्छ। अनि हाम्रो मुटु कलेजो फोक्सो के के यहाँनिर पुरा किमा काटिरहनु भएको छ। सागको किमा यता दाजुले काट्नु हुँदैछ बबाल तरिकाले। आहा, यता नि यतापट्टि चाहिँ बबाल हेर्नु त के पाक्दैछ। वा हाम्रो अर्ग्यानिक चुना आमामा धुवा, पानी चाहिँ बोइल हुँदैछ यहाँनिर। अब बोइल भइसक्यो। वा पानी बोइल भइसक्यो। आइया गाइस देख्नुभयो बोइल हुँदैछ कि छैन रहेछ। अनि हाम्रो टोलीहरू यतै बबाल।
ल
बुढो चप्पल बुढो झोक्सीमा पसेको त। ला खोइ चप्पल उ गयो छिटो। भेटायो। चप्पल पछि गएर बुढो बेच्यो। आया गाई रमाइलो पनि भइरहेछ यहाँ त। आइतेरी हाम्रो टोलीहरू हाम्रो यतातिर बोइल हुँदैछ, हाम्रो सामान बबाल तरिकाले बोइल हुँदैछ। यतातिर हाम्रो कटिङहरू भइरहेछ। यता हाम्रो आजको हाम्रो विशेष डाइनिङ टेबल चाहिँ खतरा छ है। बा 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 बुढोले खतरै धोएर लिएको रहेछ। हेर्नु त त्यहाँ मैला मैला चाहिँ जो भएछ दाङ लाग्नु जोडै लिएर आयो। काँक्रा चाहिँ बबाल मैले सलादको लागि काटिसकेँ। कसो गाइस एकदम बबाल छैन त या गर्ने हो। रेडी भयो। अब यसलाई चाहिँ हाम्रो यहाँनिर ल रेडी ल राखौँ।
मैले पखालिसकेँ। टक्क यहाँ राखेर डेकोरेट गरौँ न।
बबाल
कस्तरीको
तिम्रो घरको सागसब्जी लगभग हाँडी हुने रहेछ।
सुपै एकदम अर्ग्यानिक यो खायो भने त।
वरिपरि गोलो यसरी सेलरोटी जस्तो।
यहाँ छ है, डढेर यस्तो भइसक्यो, नचलाउने भन्छ। वाह गाइस ए तेरी बर्खामा भेटिन्छ अरे नि त यो त।
पागल
बर्खामा भेटिने के हो त्यसको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने गाइस कमेन्ट गर्नु होला।
अभियान ओ अभियान
पाको गाइस रेडी। वाह ए गाइस हाम्रो फाइनल्ली डेकोरेट पनि भइसक्यो। कहाँ लाउनु यो? भुइँमा ल यो। ल गाइस फाइनल्ली आमामामामा
ओहो
ला मिस्टेक, गल्ती मेरो छैन आज दिलो हुनुमा।
ग्रेभी बनाऊ, ग्रेभी बनाऊ, ग्रेभी बनाऊ।
ल गाइस छिटो। अनि
नदेखाऊ।
अब
के हुने, केही हुँदैन। अब यो पो
यो हो नि त। वा
बेसार मिट मसला अहिले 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 वेट वेट।
लाउनु न मिट मसला। मिट मसला ए होइन,
के को हुन्छ मिट मसला?
यो चाहिँ लेटाङको बगर हो। अस्ति चाल तले आज लेटाङकै साथी हो। लेटाङ होइन यो।
लेटाङमा पनि धरान सर्दै छेउछाउतिर पाउँछ।
होइन, तेल चुइसक्यो होइन त्यहाँ, तेल के छ नि
यस्तो त छ नि मान्छेहरू, त्यो तेल अब हेर
त्यो तेल मजाले चाल न हौ पाउनु।
के गर्नुभएको,
लगाएपछि मात्रै हुन्छ।
आगो पो बलेको बलेको भयो त।
तेल बन्द गर्नु न।
यी गाडौँ न
ल गाइस सबै कुराहरू रेडी। फाइनली आजको हाम्रो कुन महिनामा भेटिन्छ अरे यो चाहिँ काका?
यो अब बर्खामा
बर्खामा त यस्तो बारीको डिल बाटोतिर घाँस काट्दाखेरि भेटिन्छ अरे यो के हो? सिक्सीको लागेर मरिन्छ यो देख्दा त। यो काम चाहिँ खासमा कुकुरकै हुन्छ है फेरि त्यस्तो चाहिँ।
के बोले, के बोले, के बोले?
आया आया ल
ठिक छ।
यो चाहिँ
थम्बनेल अब सबै सेन्टर नाङ्गै खिच्ने भने थम्बनेल
नाङ्गे हान्नुपर्छ।
यो चाहिँ
होइन
स्पेसली उयो गर नि आर्मी कलरको स्वाट लगाएर।
हेलो विनोद सर, ओ विनोद सर, यो साइड चाहिँ
यता हाम्रो दाजु चाहिँ पुरा डिजे हान्नुहुँदैछ आज।
तपाईँ हाम्रै उमेरको
ल गाइस आज चाहिँ हामीले बबाल तरिकाले इन्जोय गर्दैछौँ। तपाईँहरूलाई आजको गतिविधिहरू पुरै देखाइरहेको छु होइन। फाइनल हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई थाहै होला कहाँबाट आउँछ भनेर। टेस्ट अफ हिमालयन युट्युब च्यानलमा गएर प्लिज सर्च गरेर हेर्नु होला।
र हाम्रो यो भिडियो चाहिँ
ल हाम्रो यो अब वा अलिकति के छ भने
नुन नुन नुन
नो नो वेट वेट wait wait,
अलिकति तेल पुगेन रहेछ नि हो, मलाई त्यस्तै लाग्यो लास्टमा।
होइन तेलको वेट के
ला काँचो तेल अब गनाउन्।
भइसक्यो। अब यो त यो भिआइपी पकायो क्या।
आगो चाहिन्छ बेसी अब। अलिक लगाइदिनु, अलिक लगाइदिनु न फेरि तेल लगाइदिनु।
ल तेल नुन नुन यति लगाइदिउँ।
नुन नुन लगाइदियो। ल यो पनि पाएको गाइस, यो हाम्रो आन्द्रा फ्राई पनि पाएको, बबालै पाकेको छ कि छैन चेक गर्छु।
यहाँनिर टक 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 चेपेर राख्नु होला होइन,
होइन
हामी यति बनाउनुको लागि कति 4 घन्टा लाग्यो, अनि ट्याक्कै 4 घन्टा।
4 घन्टा लाग्यो।
होटल खोल्यो भने त नचल्ने रहेछ।
ल
आजको एपिसोड 2 डे 2 को चाहिँ आज हामीले फाइनली सुट सकेछौँ। यो चाहिँ तपाईँले टेस्ट अफ हिमालयन युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, साथै मनोरञ्जन गर्न सक्नुहुनेछ। आज चाहिँ हामीले स्पेसल ससेज यो चाहिँ सुँगुरको आन्द्राबाट विभिन्न नेपाली परिकार बनाएका छौँ, हेरेर मजा लिनु होला है त।
ल पावर ब्याङ्क यहाँ।
जङ्गलमा जङ्गली युगमा मान्छेहरू कसरी खान्थे भन्ने कुरालाई दर्शाउनको लागि पनि हामीले तपाईँहरूको माझमा यो भिडियो लिएर उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ विनोद राणाजी, उहाँले केही कुरा बोल्नुहुनेछ। विनोद सर, तपाईँ यसरी किन भक्का भक्की खानुभएको भन्नुहोस् सर पहिलो कुरा।
यो मिठो छैन भने नखाने भनेर पहिला टेस्ट गर्नु पऱ्यो नि त। ठिक छ, अब खाने होइन, अब समूहमा खाने भयो।
अनि विनोद सर, तपाईँ एक्लै चाहिँ किन खाइरहनु भएको छ?
जनता जान्न चाहन्छ भन्नुहोस्।
जनता जान चाहन्छ नि, यहाँ दर्शकहरूले खान पाइरहेको छैन, तपाईँ चाहिँ भक्की भक सबै परिकार खाने,
हामीले त्यो क्यामेरा फिक्स गरौँ न ल। अरे धन्य यहाँ झिँगा आयो,
यो झिँगाले पनि खाइदिन्छ है क्या हो?
झिँगाले पनि धन्य माया लाग्यो। यहाँ चाहिँ नेचुरल पहाडबाट बगराको पानी चाहिँ त।
ल ल
This is chili.
म चाहिँ खोर्सानीबाट सुरु गर्छु साथी। यो
अहिले अगाडि अगाडि अगाडि, अलिक तल जा, अलिक तल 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 जा, तल जा न। नाच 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 नाच।
सबैभन्दा मिठो चाहिँ अचार हो।
यता ए ए हेर्न। मलाई हेर्दैछ यसले। ल गाइस, अब फाइनल्ली खाइसकेपछि त डिजे हान्नु पर्यो त। जिन्दगी त साह्रो रमाइलो छ। गाइस लास्टमा यो चाहिँ छुट्टिएछ नि त, चिम्टा चेप्दिउँ। ल चिलिक्कै गाइस, अब चाहिँ चेपिदिन्छु म त। च्याप।